दर्शकवृन्द नमस्कार। न्युज अभियान अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। हामी कोरोना कहरमा छौँ। आज भाद्र 24 गते हामी अहिले रत्न पार्क यानि खुल्ला मञ्चमा आइपुगिरहेका छौँ। यो खुल्ला मञ्च जहाँ नेताहरूले जनतालाई उल्लु बनाउने काम गर्ने एउटा मञ्च थियो। कुनै बेला यहाँ हजारौँ हजार सर्वसाधारणको भिड हुन्थ्यो अनि नेताहरू मञ्चमा बसेर उफ्री उफ्री भाषण गर्थे र जनतालाई उल्लु बनाउने काम गर्थे। तर त्यही खुल्ला मञ्च आज साँघुरिएको छ। विभिन्न बहानामा यहाँको खुल्ला मञ्च मिच्ने काम भएको छ। अब जनताले आफ्नो आवाज बुलन्द गर्ने ठाउँ छैन। जनताहरू रोडमा छन्, सडकमा छन्, पेडीमा छन् र रत्न पार्कमा छन्। निषेधाज्ञाले गर्दाखेरि जनताहरूलाई अहिले समस्या परेको छ। सर्वसाधारणलाई, गरी खानेहरूलाई अहिले मुस्किल भइरहेको छ। निषेधाज्ञाको कारणले गर्दाखेरि केही काम पाएको छैन। भारी बोकेर आफू र आफ्नो जहान परिवारलाई पाल्ने सर्वसाधारणहरू आज खानाको खोजीमा भौतारी रहेको हामीले पाएका छौँ। हामी आज खुल्ला मञ्चमा आइपुग्दाखेरि यहाँ ताप्लेजुङका ओलाङचुङ गोलाका केही समाजसेवीहरूले यहाँ नास्ता बाँडिरहेको दृश्य हामीले देख्यौँ। यसै क्रममा हामीले यहाँ हजारौँको सङ्ख्यामा उपस्थित सर्वसाधारणहरू जो खानाका लागि भौतारिँदै विभिन्न स्थानबाट यहाँ आइपुगेको पायौँ। धेरै व्यक्तिहरूको आँखा खानामै गइरहेको थियो। लाग्छ एक पेटभरि खाना पाए कस्तो हुने उहाँहरूलाई देखिरहेका थियौँ। सरकार कहाँ छ? यसरी सर्वसाधारणहरू आफ्नो खाना र खानाको लागि भौतारिरहँदा यस्तो बेलामा पनि सरकारले उदासीनता देखाएको देख्दा हामीलाई पनि दया लागेको छ। दैनिक 90,000 खर्च गरेर यसरी खुल्ला मञ्च लगायत विभिन्न स्थानहरूमा यस समाजका सक्रिय समाजसेवीहरूले खाजा खाना खुवाइरहेको छन्। उहाँहरू भन्नुहुन्छ, हामीलाई पैसा चाहिँदैन, पैसाको लागि हामीले काम गरेको होइन, हामीसँग यथेष्ट पैसा छ। एक दिन एउटाले, अर्को दिन अर्कोले, सहयोगी हात, मनकारी मनहरू धेरै छन् हामीसँग। हामी पैसाको लागि यसरी यो काम गरिरहेको छैनौँ। देश विदेशमा रहेका मनकारीहरूले पठाएको, हाम्रै सदस्यहरूले पठाएको पैसा नै हामीलाई पर्याप्त छ। तपाईँहरू आफ्नो ठाउँमा, आफ्नो स्थानमा सहयोग गर्नुहोस्। कति ठुलो मन छ। कतिपय व्यक्तिहरू पैसाको लागि मरिहत्या गर्छन्, दुई चारवटा फोटो खिचेर देखाउँछन्, युट्युबमा हाल्छन्, पैसा तान्ने काम गर्छन्। तर यहाँका आयोजकहरू हेर्नुहोस् त, हामी पैसाको लागि काम गरिरहेको छैनौँ, हामीलाई पैसा चाहिँदैन, बरु आफ्नो वरपर खान नपाएकाहरूलाई खुवाउनुहोस्। कति ठुलो मन छ। यहाँ हजारौँको सङ्ख्यामा सर्वसाधारणहरू खानाका लागि यहाँ आएका छन्। आयोजकले कसरी यो व्यवस्थापन गरिरहेको छ त? सुनौ आयोजकहरूमध्येका एक आयोजकको आवाज।
भयो, अहिले सुरु भएको आज एक हप्ता जति भयो। अब लकडाउन खोलिहालेमा पनि हामी त्यसरी नै लगातार 10 दिन जति जाने विचार छ। लकडाउन बन्द भइरह्यो भने अझै जति दिन जान्छ त्यति दिन नै हामी जाने योजना छ।
अनि स्रोत चाहिँ कहाँबाट ल्याउनुहुन्छ यसरी? धेरै यति धेरै हुनुहुन्छ यहाँ होइन?
स्रोत चाहिँ हाम्रै कमिटीको मान्छे विभिन्न यहीँ काठमाडौँमै होस् अथवा ताप्लेजुङ, इन्डिया, युरोप, अमेरिका, क्यानाडा जुनै ठाउँबाट पनि हाम्रो स्रोत त आइरहेछ। स्रोतको लागि तपाईँले कुनै बाहिरबाट यस्तो आर्थिकको लागि चिन्ता लिनु पर्दैन, किन भन्दा हाम्रै कमिटीको मान्छेले नै अझै पनि दिन्छु भन्ने धेरै छ।
हामी लिँदिनँ भनिरहेछ। हामी केही दिनको लागि तपाईँ राख्नु, यहाँ हाम्रो यहाँ पैसा खाँचो भयो भने तपाईँसँग कल गरेर फेरि मगाउँछु भनेर हामीले स्रोतको लागि हामीलाई केही समस्या परेको छैन अहिलेसम्म।
दैनिक लगभग कति खर्च हुन्छ?
दैनिक हाम्रो 90,000 जति भइरह होला अहिले।
दैनिक हुन्छ। कति दिन भयो हजुर?
हजुर हजुर, अहिले हामीले एक हप्ता मात्रै भइरहेछ, अहिले पछाडिको 7 दिन मात्रै भइरहेछ।
कति दिन भयो तपाईँले खुवाउन थाल्नु?
पहिलाको लकडाउनमा त हामीले झन्डै 20 दिन जति दैनिक 900 जनालाई खुवायो, पछि झन्डै 400 जनालाई चाहिँ फेरि 3000को दरले राहत बाँड्यो। 12 लाख जतिको हामीले पहिला राहतै बाँडेको थियो। बिचमा लकडाउन खोलेपछि उब्रेको पैसा किन राख्ने भनेर हामीले विभिन्न चामल, दाल, चिनी त्यस्तो पहिला हामीले जुन खाना खुवाइरहेको थियो नि, त्यसकै आर्थिक एकदम स्थिति कमजोरी भएकोलाई नै हामीले जम्मा पारेर 400 जना जति जम्मा पारेको थियो।
हजुर।
त्यही 400 जनालाई हामीले फेरि झन्डै 3000को दरले झन्डै 12 लाख जतिको चाहिँ हामीले उहाँहरूलाई नै राहत वितरण गरेर एकचोटि हिसाबै क्लोज गऱ्यौँ। बिचमा फेरि यो पुनः सरकारको अब लकडाउन सुरु भएपछि फेरि हामीले हाम्रो अहिले यहाँ हाम्रो भनौँ न सबै भाइ बहिनीहरूसँग सल्लाह गरेर फेरि दिने सल्लाह गरेको थियो। अनि सल्लाह गरेपछि अनि फेरि हामीले अब लगातार अहिले एक हप्ता भयो,
कतिजनाको टिम हुनुहुन्छ?
हाम्रो झन् 30 जना जतिको टिम छ। 30
तपाईँहरूले खुवाउने समय चाहिँ
खुवाउने समय भन्नाले खुवाउने समय अहिले यो बिहानको भयो, अनि दिउँसो 1 बजी, बेलुका 4 बजी गुहेश्वरीमा छ।
बिहान 8 कति टाइम खुवाउनुहुन्छ?
3 टाइम खुवाइरहेको छ।
एक टाइम यहाँ अनि अर्को टाइम
हजुर, अर्को टाइम गुहेश्वरी अनि तिलगङ्गा।
तिलगङ्गा, तिन ठाउँ खुवाउनुहुन्छ है।
हजुर,
कतिजनाको सङ्ख्यामा चाहिँ हुनुहुन्छ उहाँहरू? यहाँ त धेरै देखिएको छ, अरू ठाउँ चाहिँ?
हाम्रो अहिले हिजो अस्तिको दिन 1170-80 भएको थियो, हिजो त 1280 कट्यो, आज त धेरै हुने भयो, आज त 1300-1400 हुने भयो। हामीले लगातार अहिले यो ट्रमा सेन्टर छ नि, ट्रमा सेन्टरमा पनि 70देखि 80 भन्नाले अस्तिदेखि 70-80 दैनिक खुवाइरहेको थियो होइन, आज त अब 100 भने बढ्दैछ कि हाम्रो। तपाईँले देख्नुभयो होला अलिकति अरूभन्दा हाम्रो अलिकति स्ट्यान्डर्डै छ। भातमा पनि तपाईँको चामल हामी आफै खाने आरती चामल अलिक बोराकै अलिक महँगै पर्छ आरती चामल। अनि जहिले पनि मासु हालिरहेको छ। मासु किन भन्दा उहाँहरू धेरै दिन मासु नखाएको होला अथवा इनर्जी बढोस्, रोगको क्षमता पनि बढोस् भनेर हामीले दैनिक मासु पनि चिकन मासु खुवाइरहेको छौँ। त्यो बाहेक दाल, टमाटर अचार, पानी हामीले हात धुनुलाई प्रायः दिनै पछि यसरी नै पानी मिनी वाटर बोतल एक एक बोतल जहाँ भए पनि दिइरहेको छु। अरू अब तपाईँहरूले जुन
अब तपाईँहरूले यसरी खुवाइरहनु भएको छ होइन, यो त खास सरकारको दायित्व हो।
हजुर,
सरकारले के भन्न चाहनुहुन्छ?
अब सरकारले त अब के भन्ने, सरकारहरू आफै आफै कुर्सीको लागि नै लडिरहेछ जहाँ भए पनि होइन। एउटा उयो भयो, उहाँहरूले यस्तो जुन भोकै भोकै बस्नेहरूलाई त उहाँले देखेकै छैन। उनीहरू आफै कुर्सी कसको पालो हुन्छ र मेरो पालो हुन्छ कि उसको पालो हुन्छ भनेर उनीहरू आफै कुर्सीकै लागि लडाइँ गरिरहेछ। जुन यहाँ भोकै भोकै बेरोजगार बसेको कसलाई पनि हेरेको छैन।
तपाईँले अहिले यसरी खुवाइराख्दाखेरिको अनुमानमा नेपालमा चाहिँ यसरी भोकै बस्नेहरूको सङ्ख्या कति होला?
नेपालभर त मलाई अनुमान गर्नु सक्दिनँ, यहीँ काठमाडौँमै होला तपाईँको यसरी नै बस्ने 50,000 त छ जस्तो लागिरहेछ, 50,000 जना जति।
कति भन्नुभयो? आम्मा।
किन भन्दा हामीले जुन ठाउँमा खाना खुवाइरहेछ नि, जहाँ खाँदा पनि अब जुनै ठाउँमा दिँदा पनि सबै नै अब खसामार मात्रै भइरहेछ, कसलाई फ्यालेको कहीँ पनि छैन।
हो।
तपाईँ एक चोक्टा यति भात पनि फाल्दैन बिचराहरू, कति भोकले बसेको होला, हामी छक्कै परिरहेछ होइन। एक घेरा चामल पनि फाल्दैन क्या, त्यस्तो अब सोडेर खाइरहेछ।
तपाईँहरूको संस्थाले यस्तो ठुलो काम गर्नुभएको छ होइन, एकदमै त्यसको निम्ति ठुलो सहयोग गरिरहनु भएको छ।
हजुर।
त्यसको निम्ति हाम्रो एन्टायर टिमको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अनि दोस्रो तपाईँहरू सबैले के गर्छ भने कुनैले अब युट्युब के केमा हालेर आर्थिकको लागि होला, यसले पैसा उठाउँछ होला भन्ने होला, हाम्रो लागि पैसा खास चाहिएको छैन, हाम्रै कमिटीले पुग्ने भइरहेछ होइन। त्यो चाहिँ तपाईँहरूले अब लेख्दा पनि हुन्छ कि कसरी मिलाएर लेख्नुहुन्छ। हामीलाई आर्थिकको चाहिँ केही समस्या छैन, आर्थिक चाहिँ हाम्रै कमिटीकोले आन्तरिक सुरक्षा भनौँ न।
आन्तरिक स्रोत छ।
अब म 2 दिन गर्छु, उसले म 2 दिन गर्छु भनेर खस्तामार भइरहेछ, मलाई पनि नपाउला। अब अहिले मलाई 5 दिनसम्म म खुवाउँछु भन्ने आइरहेछ होइन। अब हामीले काम गर्ने पनि छ, तर फेरि केही कारण लकडाउन खोलेपछि खाने मान्छे कम हुन्छ कि भन्ने एउटा पनि सोच भइरहेछ। दोस्रो कुरा अब काम गर्ने मान्छे पनि आफ्नो आफ्नो काममा जान्छ नि, आफ्नो आफ्नो मान्छे काममा गएपछि काम गर्ने पनि घट्ला भन्ने हो। आर्थिकको लागि हामीले केही पनि समस्या छैन। जो जसले म 2 दिन खुवाउँछु, म बिहान खुवाउँछु, म बेलुका खुवाउँछु भन्ने हामीले क्युमा राखिरहेछ। हामीले जुन पैसा उठाएर यसरी टन्ने पारेको होइन, एकजनाले म 2 दिन गर्छु, मैले बिहान नास्ता म गर्छु, बेलुका खाना म गर्छु भने त्यसरी नै खोसामार भइरहेछ। आरतीको लागि युट्युबमा राखेर यिनीहरूले पैसा उठाउनुलाई होला भने त्यसको लागि कसैले चामल सामल केही हामीले दिनुपर्ने छैन। त्यो चाहिँ हजुर, हस् हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद तपाईँले एकदम महान।
तरकारी कुन लाइनमा हालेको छैन भन्दाखेरि लास्ट लास्टतिर बोकेर जाउँ न, यसो हेर्दै जाउँ न है। त्यो थप्ने काम चाहिँ नगरौँ, पहिला नपाएकोलाई हालिदिउँ, त्यसपछि थप्नुलाई थपिदिउँ।
पहिला सबैलाई पुऱ्याउनु, सबै भोग हुन्छ, सबैलाई पुऱ्याउनु। तिमीहरूले पनि यहाँनिर हामी यस्तो पीडित छौँ, हामीलाई कसैले घरभित्र छिन्दैन चाहिँले, त्यसरी तिमीहरूले पनि सहयोग गरिदिए हुन्छ भन्ने म भनिदिन्छु।
भन्नु न भन्दा।
त्यो भनिदियो, त्यो भनिदियो। अमेरिकामा छ मेरो दुईवटा भाइ डक्टर पढ्दैछ होइन, उनीहरूले पनि सहयोग गरे हुन्छ। युएन र युगल भन्ने यहीँबाट गएको, उनीहरू डक्टर पढ्छ, काका पनि त्यही छ, सबै इन्जिनियर हो काका, रसियामा पढेको, अहिले अमेरिका छ, उनीहरूले पनि सहयोग गरे हुन्छ। हामी पीडित छौँ। मेरो जाँचको पुत लाक्पा भन्नुमा सोल उसकै भतिजो हो, म चाहिँ यसरी वर्तमान बाँच्न छु, उनीहरूले नै हेर्नुपर्छ।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
मेरो कोही पनि छैन,
बिहे गरेको छैन?
बिहा गरेर एउटा छोरा, छोरा पनि अब छोरा यो पल्सर कुदाएर हिँड्छ, म बाउ चाहिँ बात मागेर खाएर हिँड्नुहुन्छ, म सिधै भनिदिने हो, हामीले भन्नु मिल्दैन।
कति दिनदेखि आउनुभएको छ दिदी? हजुर, अस्तिबाट। के हो तपाईँको नाम?
मेरो नाम रामनरेश महरा परियो। घर चाहिँ सर्लाही जिल्ला, काम चाहिँ जुत्ता पालिस गर्छु।
जुत्ता पालिस गर्नुहुन्छ है? कहाँ बसेर गर्नुहुन्छ जुत्ता पालिस?
हजुर, म अनामनगर बाजेको सेकुवा अगाडि सिंहदरबारको पूर्वी गेटमा।
हो। अनि यहाँ कति दिनदेखि आउनु भइरहेछ?
यहाँ खाना खानको लागि आज पहिले बार आयो।
पहिलो बार आयो। कस्तो लाग्यो तपाईँलाई?
मलाई खुब खुसी लाग्यो।
हो। अनि थाहा थिएन हिजो अस्ति नै यहाँ खुवाउँछ भनेर?
मलाई थाहा थिएन, आज एउटा मान्छे भनेको थियो कि यहाँ बस पार्कमा खाना खुवाउँछ। मैले घुमी घुमी, व्यापार सेपार छैन, लकडाउन, मैले घुमी घुमी आएको सर। अनि हेरिरहेको छु त मतलब खाना खाइरहेछ मान्छे, बसिरहेछ यहाँ भिडभाड, त म पनि अलिकति यहाँ छिरेर बसेछु।
अनि तपाईँको जान परिवार कतिजना हुनुहुन्छ?
मेरो जान परिवार चारजना, एउटा छोरी छ, तिनवटा छोरा, परिवार, बुढी आमा अनि एउटा बुहारी छ, नाति नातिनी छ।
अहिले समस्या छ होइन?
समस्या छ।
कोठा भाडा कति तिर्नुहुन्छ?
कोठाबाट 3500।
3500 तिर्नुहुन्छ है। आम्दानी छैन अहिले। तपाईँले त खानुभयो, जान परिवारलाई के खुवाउनु भएको छ त?
जान परिवारको छ अलिकति मात्र 5-6 कट्ठा खेत छ।
ल धन्यवाद।